नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ। म भरत विश्वकर्मा यति बेला तपाईँको माझमा उपस्थित भएको छु। म यति बेला यो पछाडि ब्याकग्राउन्डमा देखिएको बजार चाहिँ सुलीचौर रुइनीबाङ बजार हो। म पूर्वी रोल्पाको मुख्य व्यापारिक केन्द्र समेत रहेको सुलीचौर रुइनीबाङ बजारको केही माथिबाट यो यहाँको दृश्यलाई निगाल्दैछु। यहाँ देख्न सक्नुहुनेछ सुलीचौर रुइनीबाङ बजार, त्यो पछाडिको जुन बजार छ यसलाई देख्न सक्नुहुनेछ। यो पूर्वी रोल्पाको एउटा व्यापारिक केन्द्र हो, प्रमुख व्यापारिक केन्द्र हो। यहाँ विशेष गरेर पूर्वी रोल्पाका तीन पालिकाहरू, विशेष गरेर सुनिल स्मृति, सुनसरी, लुङ्ग्री गाउँपालिका, त्यसको साथै रोल्पा नगरपालिका भयो, त्यसै गरी ठवाङ गाउँपालिका भयो, साथै प्युठान जिल्लाका पनि केही भेगका नागरिकहरूको यो बजारमा पहुँच छ। विभिन्न हिसाबले, व्यापारिक हिसाबले अथवा अन्य विभिन्न तौर तरिकाले यहाँ चाहिँ आउनुहुन्छ। यहाँको व्यापारिक केन्द्रको रूपमा मानिन्छ। एकदमै रमाइलो रमणीय ठाउँ छ। चारैतिर डाँडाले घेरिएको यो क्षेत्रमा यो बजार अवस्थित छ। सुनिल स्मृति गाउँपालिकाको केन्द्रको रूपमा पनि लिइन्छ। यहाँ केन्द्र सुनिल स्मृति गाउँपालिकाको केन्द्र पनि हो। विशेष गरेर यहाँ धेरै ठाउँहरू देख्न सक्नुहुनेछ। माथि डाँडा डाँडामा गाउँहरू छ होइन। यहाँ भन्नुपर्दा माथि बागमा, त्यसै गरी माथि भित्री अझ अरेस, तेबाङ, त्योभन्दा भित्री लुङ्ग्री गाउँपालिकाका विभिन्न स्थानहरू छन्, जुटुङ खोला भयो, अनि त्यसै गरी योभन्दा माथिका क्षेत्रहरू छन्। जुन माथिका क्षेत्रहरू त्यहाँ चाहिँ मिजिङ, साबिकको मिजिङ गाविस, यो सुलीचौर पनि मिजिङ गाविस नै थियो र पछि नयाँ संरचना पछाडि यसलाई दुईवटा भागमा टुक्राइयो र सुलीचौर एउटै वडा बन्यो र अर्को मिजिङ चाहिँ अर्को वडा बन्न पुग्यो। यो दुईवटा वडा छ। सुनिल स्मृति गाउँपालिकाको यो केन्द्र एकदमै रमणीय छ। व्यापारिक हिसाब, व्यापारिक प्रयोजनका लागि धेरै मान्छेहरूको जमघट रहेको देख्न सकिन्छ। यति नै हो। योभन्दा धेरै प्रचार प्रसार यो यहाँको विषयमा, यहाँको भित्री कुराहरू, यो बजार कसरी स्थापित भयो, यो क्षेत्रमा बजार कसरी रह्यो भन्ने कुरामा विभिन्न किंवदन्तीहरू पाइन्छ। यहाँ कसरी बजार भयो, यहाँका बजारको संरचनाहरू कसरी बढ्दै गए भन्ने कुराहरू जान्नको लागि चाहिँ धेरै पछाडि फर्काउनुपर्छ। त्यसको लागि तीसँग सम्बन्धित धेरै ज्ञानहरू त्यति मसँग पनि नहोला। त्यस कारणले गर्दा त्यसको विषयमा समय मिलेछ भने अथवा त्यस्तै संयोग मिलेछ भने बजारको उत्पत्तिको विषयमा लिएर हामी पछि कुरा गर्नेछौँ। यो बजार उत्पत्तिसँगै यहाँका नागरिकहरूले कसरी आफ्नो व्यापारिक हिसाबले साथै विभिन्न हिसाबले कसरी पहुँच यहाँ स्थापित गरे भन्ने विषयमा पनि हामी पछिका दिनहरूमा त्यो अवसर मिलेछ भने हामी त्यसमा समावेश गर्नेछौँ। विशेष गरेर यो रोल्पा जिल्लामा यो व्यापारिक केन्द्रको हिसाबले चाहिँ तिनवटा पालिका रोल्पा जिल्लाको विशेष गरेर यहाँ वर्चस्व छ र त्यो तिनवटा पालिकाले चाहिँ पालिकाका नागरिकहरूको चाहिँ मुख्य व्यापारिक केन्द्र, आफूले उत्पादन गरेका चिजहरू यहाँ लिएर बिक्री गर्नुहुन्छ। तर विशेष गरेर एउटा दुःखको कुरो के छ भने पछाडि यहाँबाट जाने गाउँ गाउँमा जाने बाटोहरू चाहिँ पिच भएको छैनन्। प्राय अधिकांश बाटोहरू ग्रामीण बाटो नै छन्। त्यस कारणले गर्दा ग्रामीण सडकहरू कालोपत्रे नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ केही असहज छ, कतिपय किसानहरूको दुखेसो छ। हामीले उत्पादन गरेका चिजहरू समयमै बजार लगेर बिक्री गर्न सकेका छैनौँ भन्ने यी लगायतका कुराहरू हो। त्यस कारणले गर्दा पनि विभिन्न बाधा अवरोधहरूको बिचमा पनि व्यापारिक केन्द्र सुलीचौरले विशेष गरेर तिनवटा पालिकाहरूले आफ्नो सामान उपभोग्य सामानहरू किन्ने र आफूले उत्पादन गरेका केही सामानहरू ढिलो चाँडो रूपमा बेच्नको लागि प्रमुख व्यापारिक केन्द्रको रूपमा स्थापित भएको छ। धन्यवाद, यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो। हामी आगामी दिनहरूमा पनि यी र यस्तै खालका भिडियो सामग्रीहरू तयार पारेर तपाईँको माझमा पस्कनेछौँ। बिदा दिनुहोस्, नमस्कार।